नमस्कार, काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार हामी विशेष विषयमा विशेष व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा नि नेपालको विज्ञापनको अवस्था के छ, विज्ञापन एजेन्सीहरू कसरी सञ्चालन भइरहेका छन्, नेपाल सरकारसँग विज्ञापन सङ्घले कसरी समन्वय गर्ला, यस विषयमा कुराकानी गर्नको लागि नेपाल विज्ञापन सङ्घका नवनिर्वाचित अध्यक्ष रविन्द्र कुमार रिजालसँग कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँलाई बधाई पनि छ।
धन्यवाद।
नेपालमा विज्ञापन एजेन्सीहरूले विज्ञापन गर्ने नीति नै छैन भन्ने गर्छन्, के हो भनिदिनुहोस् न।
अब विज्ञापन नीति भने अब प्र्याक्टिकल्ली मात्र चलिरहेको हो। नेपाल सरकारले कुनै पनि नीति दिएको अवस्था नभएर विज्ञापन नीति नभएको भन्ने हो।
अब यहाँ अध्यक्ष भएर आइसकेपछि नीति बन्नुपर्छ या अहिले हामी जसरी पुरातन सोचले अगाडि बढिरहेका छौँ त्यही अनुसारमा अगाडि बढ्ने के छ प्लान?
मैले बुझेसम्म सञ्चार मन्त्रालयले एउटा विज्ञापन नीति पास गरेको अवस्था त छ। त्यो चाहिँ नि प्रपर विज्ञापन एजेन्सीको लागि भन्ने छैन कि अब त्यसमा चाहिँ नि पत्रकारिता, पत्रकारहरू, साप्ताहिक सञ्जालहरू लगायत भनौँ न यावत कुरा मुछिएको मात्र हो। त्यो कुनै त्यसले विज्ञापन नीति भनेर विज्ञापनको लागि ठोस नीति निर्माण गरेको नभए हुनाले चाहिँ नि हाम्रो पहल जहाँ हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ र समय सापेक्ष सरकारले सम्बोधन गर्ला।
भनेपछि हिजो जुन नीति ड्राफ्ट पनि तयार भएका कुराहरू पनि आएका थिए, त्यसलाई चाहिँ निचोर्न पुर्याउन नसकेको अथवा चाहिँ विज्ञापन एजेन्सीहरूले त्यसमा चाहिँ लबिङ नगरेको भन्ने कुरा पनि हो नि। अब त नगरेको अथवा चाहिँ नेपाल सरकारकै तहबाट हुन नसकेको,
त्यो नेपाल सरकारको प्राथमिकतामा कहिले पनि नपरेको हो, त्यसरी बुझ्दाखेरिमा राम्रो हुन्छ।
विज्ञापनको ठुलो बजार छ, यसलाई उद्योगको रूपमा पनि स्थापित गर्ने चर्चा परिचर्चा उद्योगमै दर्ता पनि हुन्छ, तर किन यो सरकारको महत्त्वमा नपरे जस्तो लाग्छ यहाँलाई?
जबसम्म हाम्रो सरकारले या हाम्रा सरकार चलाउने ब्युरोक्रेट्सहरूले चाहिँ नि यी कुरा आत्मसात गर्नु न कि सूचनाको हक, सूचनाको हक, एकदमै सूचनाको हकको विषयमा नारा धेरै लागेको सुनिन्छ, यहाँहरूले पनि सुन्नुभयो होला। तर त्यो सूचनाको हक भने सिंहदरबार या कुनै ब्युरोक्रेटले आफ्नो अफिसको विषयमा क्लियर गर्नु सूचनाको हक होइन। जनताले शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, वनको विषयमा, सहकारीका विषयमा, वैदेशिक रोजगारका विषयमा यावत कुरा जति पनि छन् त्यो सबैको विषयमा बुझ्न पाउनु सूचनाको हक हुनुपर्नेमा हामी कहाँनिर अल्मलिरहेका छौँ भन्दाखेरिमा एउटा दैनिक कामहरू चाहिँ नि उजागर गर्ने, आफ्नो वेबसाइटमा राख्ने या यी एक किसिमले भन्नुहुन्छ भने यो नाटकबाजी मात्र, त्यसलाई सूचनाको हक मानेर हिँडिरहेछ। साँच्चीकै प्रपर सूचनाको हक भने विज्ञापन एजेन्सीले गर्ने काम र ती दूर दराजमा रहेका जनताहरूले पनि त्यो विषयमा थाहा पाउने कामलाई चाहिँ नि सूचना मानिनुपर्नेमा हामी धेरै लिमिटेसनमा बसेका छौँ र हाम्रो ब्युरोक्रेट र पोलिटिसियनहरूलाई चाहिँ फुर्सद पनि छैन कि है यो जनता समक्ष चाहिँ नि भोट माग्न चाहिँ जानुपर्छ, तर जनताले शिक्षा पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ भन्ने त्यो अधिकार खोसेको अवस्थामा कहिले पनि तपाईँको सूचनाको हक पुगेको अवस्था छैन।
सूचनाको हकका नाममा सरकारले गरेका दैनिक क्रियाकलापलाई हामीले यो गऱ्यौँ भन्ने एउटा समाचारका रूपमा जाने चाहिँ सूचना हक भन्ने मान्ने।
अब तपाईँले कुनै मन्त्रालय या विभागमा चाहिँ नि कुनै सूचना चाहिँ नि फलानु मान्छे विदेश जाने थियो, 13 जनाको ग्रुप थियो, त्यो गयो गएन भन्दा त्यो गयो यसरी यसरी गयो भनेर सूचना राखिदिनेलाई राज्यले सूचनाको हक मानिरहेको छ क्या। यी जनता किन विदेश जानु पर्यो, विदेश नगएर स्वदेशमै चाहिँ यसरी यसरी क्रियाकलाप गर्न पाइन्छ, ब्याङ्कले यसरी ऋण दिन्छ, हामी यसरी चाहिँ नि समुन्नत हुन सक्छौँ भन्ने कुरो सूचना चाहिँ नि राज्यले आजसम्म पनि सम्बोधन गर्न सकेका छैन र त्यो सूचना लुकाएर ऊ खालि फगतका सूचनालाई सूचनाको हक भनेर अगाडि बढेको देखिन्छ।
नेपाल सरकारले विज्ञापन एजेन्सीहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ कता कता फरक ढङ्गले हेरेको छ भन्ने कुरा पनि चर्चामा आउँछ नि। साँच्चीकै नेपाल सरकारले एउटा उद्यमको रूपमा विकसित भइरहेको विज्ञापन एजेन्सीहरूलाई हेर्ने दृष्टिकोण साँच्चीकै फरक भयो
हो? अब किन फरक हुँदैछ भन्दाखेरिमा विगत भनौँ न हालै सकिएको यो चुनावभन्दा अगाडिसम्म तपाईँले हेर्नुहुन्छ भने नेपालमा चुनावी प्रचार प्रसार पनि खासै त्यति हुँदैन थियो, खालि पैसा खर्च भयो भन्ने मात्र सुनिन्थ्यो, तर खास गरी त्यसको विज्ञापनबाटै प्रचार हुने काम चाहिँ नि यो अहिले स्थानीय सरकार र राष्ट्रिय सरकारको हकमा चाहिँ देखियो र त्यो देख्दाखेरि पार्टीहरूले पनि बुझे, ए क्रिएटिभिटी त चाहिँदो रहेछ, हामीले आफूले के गर्यौँ, भोलि हाम्रो उद्देश्य के हो, जनतासँग भोट कसरी माग्ने भन्दाखेरि त एकदमै ठुलो माध्यम विज्ञापन एजेन्सी रहेछ भन्ने कुरो जब स्वयं पार्टीका नेताहरूले बुझिसकेपछि पक्कै पनि उहाँहरूले चाहिँ हामीलाई आश्वासन पनि दिनुभएको छ र अब जहाँसम्म लाग्छ केही समय पश्चातै थायी सरकार देशले पाउँछ। त्यो थायी सरकारले यी सबै चिजलाई चाहिँ अँगालेर लिएर हिँड्छ भन्नेमा चाहिँ हामी विश्वस्त पनि छौँ।
अलिकति प्रसङ्ग परिवर्तन गरौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विज्ञापनको ठुलो हिस्सा ओगटेको छ भन्छन्। हुन पनि मुलुकको राजधानी पनि हो, त्यसकारण विज्ञापनको ठुलो भाग महानगरपालिका क्षेत्रभित्र ओगट्नु स्वाभाविक पनि हो। कसरी हेर्नु भएको छ ठुलो भाग ओगटेको महानगरपालिकाको विज्ञापन नीति अथवा भएका विज्ञापन प्रचार प्रसारका कुराहरूलाई कसरी चाहिँ हेर्नु भएको छ यहाँले?
म विज्ञापन एजेन्सीको रूपमा हुँदाखेरिमा खासै मेरा बोलीको अथवा चाहिँ नि यहाँहरूले सोधेका प्रश्नका जवाफहरूको प्रभावकारिता हुँदैन थियो भने अब आजको दिनमा पक्कै पनि एउटा सङ्गठनको अध्यक्ष भएको हैसियतले मैले पनि धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। र जहाँसम्म महानगरपालिका भनेर काठमाडौँभित्रलाई चाहिँ नि काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र मात्र तोकिएर विज्ञापनका लागि ललितपुर खुल्ला, भक्तपुर खुल्ला, अरू महानगरपालिका खुल्ला, तर काठमाडौँभित्र मात्र बन्देज लाउँदाखेरिमा त्यो कस्तो भने टाटेपाटे जस्तो देखियो। सहर भनौँ न, जुन काठमाडौँ हुन त नेपाल सरकारले भविष्यमा व्यवस्था गर्ला एउटै खाल्डोलाई एउटै अब महानगरको रूपमा अथवा अझ त्योभन्दा ठुलो के रूप हुन सक्ला, त्यस्ता शब्दहरू देलान् होइन। तर अहिले पनि यसो सरसर्ती हेर्दाखेरिमा के छ भने ललितपुर, भक्तपुर लगायत अन्य नगरपालिकाहरूमा चाहिँ नि उपनगरपालिका नगरपालिकाहरूमा चाहिँ तपाईँको चाहिँ नि होर्डिङ बोर्ड पनि लाउन पाउने, यावत चिज जे पनि गर्न पाउने अवस्था छ भने काठमाडौँभित्र मात्र चाहिँ नि यो एक किसिमले नाटकीय व्यवहार जस्तो मात्र महसुस हुन्छ। कुनै यसले ठोस उपलब्धि, किनभने जबसम्म खाल्डोभित्र नै पुरै उपत्यकाभित्र नै एकै किसिमको व्यवस्था हुँदैन तबसम्म चाहिँ नि हामी विज्ञापनकर्मीले हेर्दाखेरिमा त्यो काठमाडौँ महानगरपालिकाको बेला बेलामा गरिने नाटक जस्तो मात्र।
तर नेपाल सरकारले नै काठमाडौँ महानगरपालिका क्षेत्रभित्र चाहिँ होर्डिङ बोर्ड नराख्नु भनेर नेपाल सरकार निर्देशन दिन्छ, न्यायालयले त्यही हिसाबले निर्देशन दिएको छ, अनि महानगरपालिकाले यो अथवा गलत गर्यो भन्ने ठाउँ त हुँदैन होला नि।
होइन, त्यही त मैले भने त यहाँ अब विज्ञापनकर्मी नै राजनीतिकर्मी होइनन्, विज्ञापनकर्मी नै न्यायाधीश या वकिल होइनन् होइन, आफ्ना पेसा सबैको आफ्नो पेसा हो। तर के भने फगत निर्णयको लागि निर्णय गर्नुभन्दा अगाडि त तपाईँले के आधारले भन्नुहोस् न, कि विज्ञापन सङ्घ भन्ने नै रहनु भएन, विज्ञापन एजेन्सी भन्ने रहनु भएन, होइन भनेदेखि त महानगरपालिकाले पनि त ती सङ्घलाई प्रतिनिधित्व गराउने, सरकारले पनि ती सङ्घलाई प्रतिनिधित्व गराउने हो के त? स्वयं अदालतले पनि त एकचोटि बयान लिए त हुन्छ नि त निर्णय गर्नुभन्दा अगाडि यो हो के त विज्ञापन भने? तपाईँलाई मन लाग्यो एकछिन चाहिँ नि तपाईँलाई झोक चल्या भरमा निर्णय गरेर चाहिँ नि यो सरकारको निर्णय भन्ने कुरो चाहिँ फगत कुरा हो, यो गलत कुरो हो। यसलाई सरकारले पनि न्यायालय, यदि न्यायालयले सम्मानित न्यायालयले पनि यस्ता काम गरेका छन् भने त्यो भोलिको दिनमा फेरि पनि करेक्सन हुन सक्ने चिज हो। कुनै करेक्सन नहुने खालि निर्णय एकहोरो रूपमा लादिने भन्ने कुरो चाहिँ नि म चाहिँ नि असमर्थ छु।
यसको मतलब काठमाडौँ महानगरपालिकामा होर्डिङ बोर्डहरू बन्देज हुन्छ भने ललितपुर लगायत उपत्यकाभित्र पनि हुनु पर्यो, अन्यत्र पनि हुनु।
यदि साँच्चीकै उपत्यकाको सुन्दरताको विषयमा कुरो गरिएको हो भने, होइन भने काठमाडौँ खालि काठमाडौँ महानगरपालिकाभित्र डिजिटलका नाममा, एलइडीका नाममा सीमित ठाउँमा सीमित व्यक्तिले सीमित काम गर्नको लागि चाहिँ निर्णय मात्र लादिएको हो। र ती सीमित कामहरू जस्तो यहाँले हेर्न सक्नुहुन्छ डब्लुटिसी लगायत बानेश्वरका विभिन्न बिल्डिङहरूमा, चाबेलका विभिन्न कन्स्ट्रक्सन भएका घरहरूमा हेर्नुहुन्छ भने बोर्ड त जहाँ तै छ नि। आम नागरिकलाई त्यो डिजिटल बोर्ड हो कि होर्डिङ बोर्ड हो कि के बोर्ड हो, के सरोकार छ भने तपाईँले रागेपाटे त काठमाडौँलाई बनाएकै हुनुहुन्छ। अनि के आधारले चाहिँ नि ती निर्णय गर्ने पदाधिकारीहरूले कसरी चाहिँ स्वतन्त्र रूपमा चाहिँ यो बोर्ड रहित काठमाडौँ भयो त? तपाईँ विभिन्न बहानामा, विभिन्न डिजिटलका नाममा विभिन्न किसिमका रागेपाटे बनाएर काठमाडौँलाई चाहिँ नि फेरि पनि एउटा चाहिँ नि भनौँ न तपाईँको फोहोरको चाहिँ नि अवस्था सिर्जना गराउँदै हुनुहुन्छ भने अर्कोतिर चाहिँ होर्डिङ बोर्डको नाममा एउटा चाहिँ त्यो फलाम चाहिँ नि बन्द गर्यो। ठिक छ, फलामलाई बन्द गरौँ न, फलाम प्रयोग नगरौँ, स्वच्छ प्लास्टिक मात्र प्रयोग गरौँ अथवा चाहिँ नि यति माइग्रेनका सामानहरू प्रयोग गरौँ अथवा यस्ता सामग्री प्रयोग गरौँ भनेर पो नीति नियम आउनु पर्यो त। लिमिट एउटा चाहिँ सीमित मान्छेलाई आउने फाइदा हुने आयकर आओस् अथवा चाहिँ त्यो घरवालालाई बहाल आओस् या महानगरपालिकालाई करको नाममा कर आओस्, त्यो आधारले निर्णय गरेर चाहिँ काठमाडौँलाई कुरूप बनाउनमा मेरो विचारमा महानगरपालिकाले आफैले त्यो काम गरेको महसुस हुन्छ।
यसको मतलब हामी नीतिमै कहीँ अल्झेका छौँ। नीति यदि सही भइदिएको भए काम पनि सही हुन्थ्यो।
पक्कै हो नि, तपाईँले स्वतन्त्र रूपमा छोड्नु पर्यो। जब कुनै पनि बिल्डिङमा तपाईँ बोर्ड लगाउनुहुन्छ, कुनै पनि सडकमा चाहिँ नि एलइडी टिभी लगाउनुहुन्छ भनेदेखि किन चाहिँ नि कि त्यसलाई दायरा बनाउनु पर्यो, काठमाडौँको यति एरियामा मात्र लाउन पाइन्छ अथवा यस्ता बिल्डिङमा मात्र लाउन पाइन्छ भनेर तपाईँले दायरा निकाल्नु पर्यो।
अनि हरेक घरका मान्छेले के गर्थे भने आफ्नो झ्याल छोप्थे, प्लास्टिक ऊ हाल्थे, गर्दाखेरि त आखिर त्यो रागे पाटे त फेरि भोलिको दिनमा उपज त्यो मेरो विचारमा गलत उपज हुन्छ। त्यो चिजलाई न्यूनीकरण गर्न चाहिँ नि महानगरपालिका लाग्नै पर्छ।
मुलुक सङ्घीयतातिर गइसकेको छ, प्रतिनिधि सभाको निर्वाचन सकियो, प्रदेश सभाको निर्वाचन सकियो, हामी मुख्यमन्त्री पनि केही दिनमा पाउँदैछौँ होइन। यो अवस्थामा विज्ञापन सङ्घले स्थानीय तहमा सम्पूर्ण अधिकार स्थानीय तहमा आइसकेको कारणले अब कसरी लबिङ गर्नुहुन्छ त? स्थानीय तहमा विज्ञापन एजेन्सीको काम यो हो, यो कारणले विज्ञापन एजेन्सी हुनुपर्छ भन्ने खालको योजना त बनाउनु भयो होला नि त।
नेपाल सरकारले गरेको काम कुनै पनि नेपाल सरकारको लागि, जस्तो नेपाल टेलिकम होस्, टेलिभिजन होस् अथवा चाहिँ नि कुनै राज्यको चाहिँ नि भनौँ न अधिकार क्षेत्रभित्र भएका सङ्घ संस्थान होस्, उनीहरूको लागि चाहिँ नि टेन्डर प्रक्रिया गर्नु नपर्ने, उनीहरूको लागि कोटेसन प्रक्रिया गर्नु नपर्ने, उनीहरूले चाहिँ नि सिधै तपाईँको चाहिँ नि जस्तो काठमाडौँ महानगरपालिकाका विभिन्न आइल्यान्डहरू छन् भने त्यसमा चाहिँ प्रमोसन मेटेरियल आफूले राख्ने, मेन्टेनेन्स गर्ने भन्ने कुरोको निर्णय विगतमा पनि महानगरपालिकासँग नभएको होइन र भोलि स्थानीय सरकारले पनि महानगरपालिकासँग गर्ने काम तिनै हुन् हो। त्यसले गर्दाखेरिमा काठमाडौँ महानगरपालिकाले आफ्नो राम्रो अनुहार चाहिँ देखाउन जनतालाई अझै पनि सकेको अवस्था छैन। किन भन्दाखेरिमा राज्यद्वारा सञ्चालित संस्थानहरूले गरेका काम आजको दिनसम्म पनि कुनै पनि सफल भएको पब्लिकले हेर्दा है, नभएदेखि आम नागरिकको हिसाबले हेर्नु हो भने काठमाडौँको सुन्दरतालाई चाहिँ नि त्यसले पूर्ण रूपमा ढाकेको छ। र हामी विज्ञापन सङ्घबाट चाहिँ के भन्न चाहन्छु भने अब स्थानीय सरकार आएपछि त्यसो होइन। यदि महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका लगायतका देशभरिको, काठमाडौँ मात्र भन्दिनँ म, काठमाडौँ लगायत सम्पूर्ण ठाउँमा चाहिँ नि स्वायत्त रूपमा चाहिँ नि जसले पनि सुन्दरता बनाउन सक्छ भन्ने खालको चाहिँ नि स्थानीय स्तरबाट निर्णय भएर त्यसलाई लागू गर्ने व्यवस्था भयो भने पक्कै पनि काठमाडौँ महानगरपालिकाको पनि सुन्दरता चाहिँ नि फेरि पनि फर्किन सक्छ, यसमा दुई मत छैन।
अब यहाँहरूले विज्ञापन एजेन्सीको तर्फबाट दिने सल्लाह चाहिँ के हुनसक्छ? हामी बाहिर बसेर त कुराकानी गरिरहेका छौँ, महानगरपालिकाले यो गरेन अथवा नेपाल सरकारले यो गरेन, यो गरिदिएको भए हुन्थ्यो, त्योसम्म पुग्नको लागि हामी बाहिरबाट बस्नेले पहल पनि गरेनौँ कि भन्ने कुरा कहिलेकाहीँ प्रश्न उठ्दैन?
महानगरपालिकाले जसरी चाहिँ नि अहिले अब भविष्यमा टेलिभिजन खोल्ने भनेर चाहिँ नि आनलाई चाहिँ एउटा पत्र पठाएर एकजना विज्ञ प्रदान गर्नुहोस् भन्ने अवस्था पनि सिर्जना नभए होइन, सायद त्यो पहलकै परिणाम हो जस्तो मलाई लाग्छ होइन। त्यसै गरी सुन्दरताको लागि पनि के गर्ने त भन्दाखेरि आखिर क्रिएटिभिटी गर्ने काम त विज्ञापन एजेन्सीहरूकै हो र काठमाडौँभित्र बसेर काम गरिरहेको अवस्थामा त हरेक काठमाडौँभित्र काम गर्ने देशभरिकै नागरिक, यो होइन कि महानगरपालिकाभित्रका नागरिकता बोकेका मान्छे मात्र नागरिक नभनौँ, देशभरिकै नागरिकहरूले चाहिँ नि आफ्नो जिम्मेवारी सम्झेर त्यो काम गर्नै पर्छ र सहयात्रा सधैँ रहन्छ। र आनलाई पनि त्यस्तो स्वर्ण मौका महानगरपालिकाले दिएको खण्डमा महानगरपालिकालाई आफूले जानेको एक्सपर्टिज पठाएर एक्सपर्टहरूबाट चाहिँ महानगरपालिकालाई कसरी सुन्दरता बनाउन सकिन्छ, कस्ता किसिमका चाहिँ नि बोर्डहरू या एलइडीहरू या चाहिँ सूचनाका साधनहरू अथवा चाहिँ कहाँ प्रयोग गर्ने कहाँ नगर्ने, यी सबैको सल्लाह चाहिँ नि आनले भविष्यमा चाहिँ महानगरपालिकाले दिन सक्छ।
जस्तै अब यहाँनिर प्रश्न उठ्ने गर्दछ, महानगरपालिका लगायत नेपाल सरकारका विभिन्न तहमा विज्ञापन सङ्घका प्रतिनिधि सदस्यहरू त पुगेको छन्, राखिएको छ भन्ने पनि छ नि। धेरै ठाउँहरूमा पदेन सदस्यको रूपमा विज्ञापन सङ्घका प्रतिनिधि पनि राखिएको छ। उहाँहरूलाई अब कसरी त्यहाँ सम्बोधन गर्ने अथवा चाहिँ त्यहाँ लानको लागि व्यवस्थापन कसरी गर्ने अथवा यहाँको प्रतिनिधि नगएको हो कि भन्ने पनि उठ्न सक्ला नि।
हाम्रो क्षेत्रसँग सम्बन्धित हामीलाई कुनै पत्र प्राप्त भयो या सूचना प्राप्त भयो भने हामी पक्कै पनि महानगरपालिकासँग जहिले पनि हातेमालो गर्न तयार छौँ। किनभने महानगरपालिका भनेको कुनै व्यक्ति होइन, हामी सबै नै स्थानीय सरकारै हो र हामी सबै महानगरपालिका हौँ।
स्थानीय सरकार नै हो,
त्यसले गर्दाखेरिमा त्यसमा कुनै पनि दुई मत छैन कि
सङ्गठन एक आपसमा सहकार्य गर्यो भने व्यक्तिभन्दा नि संस्था बलियो हुन्छ भन्ने यहाँको धारणा।
राज्यले कहिलेकाहीँ राज्यलाई अप्ठ्यारो परेको बेला अथवा राज्यले सहयोग चाहेको बेलामा चाहिँ नि कोसँग सहयोग माग्ने भन्दाखेरि तत् विषयका विज्ञसँग चाहिँ नि सहयोग लिनुको लागि ती सङ्घ चाहिँ नि आवश्यक हुने महसुस गरेर सङ्घको व्यवस्था गरियो र त्यसको लागि सङ्घले आफूले क्षमताले भ्याएसम्म सहयोग गर्नुपर्छ राज्यलाई।
भनेपछि स्थानीय तहको यदि विकास गर्ने हो, महानगरपालिका लगायत अन्य स्थानीय तहको पनि विकास गर्ने हो भने पेसागत व्यक्तिभन्दा पनि पेसागत सङ्गठनहरूसँग सहकार्य गरेर अगाडि बढ्ने भने विकास निर्माणमा सहकार्य अथवा चाहिँ सहजता हुन्छ।
त्यसमा के हुन्छ भने व्यक्तिगत कुनै पनि स्वार्थ हुँदैन, त्यसमा स्वार्थ लुकिएको एकदमै स्वार्थ कहीँ पनि स्वार्थ रहित नै हुन्छ। त्यसले गर्दाखेरिमा हामी के कुरोमा चाहिँ नि दत्तचित्त हौँ भने बिना स्वार्थ चाहिँ नि कामहरू हुन सक्ने भए भएर सङ्घहरूको व्यवस्था भयो र निस्वार्थै रूपमा त्यो सङ्घले काम गर्नुपर्छ।
कहिलेकाहीँ उठ्ने गर्छ विज्ञापन सङ्घ पनि राजनीतिमा ढोलमिलियो, त्यसकारण हामीले सोचेको अनुसार विज्ञापनहरू बन्न सकेनन् अनि विज्ञापनभित्र पनि विदेशी हस्तक्षेप भयो, त्यसकारण हामी अपनत्व फिल गर्न सकेनौँ भन्ने कुरा पनि बेला बेला उठ्छ। के हो यथार्थ?
विज्ञापनमा आजको दिनसम्म कुनै पनि राजनीति विज्ञापन एजेन्सीहरू बिचमा छैन, कुनै पनि राजनीति पार्टीगत रूपमा है, अब आफ्नो आस्था भन्ने त सबैको हुन्छ, पार्टीगत रूपमा यो पार्टी त्यो पार्टी भन्ने छैन। हामी सबै पार्टी नै मिलेर चाहिँ विज्ञापन सङ्घ चलाएका छौँ। त्यसमा कुनै पनि यहाँहरू कुनै भ्रममा कोही पनि छ भने नरहँदा हुन्छ। र रह्यो विदेशी हस्तक्षेपको कुरो, विदेशी हस्तक्षेप पनि यहाँ छैन। खालि के भनेदेखि विदेशी विज्ञापनहरूमा भाषाको जुन समस्या हो त्यो समस्या चाहिँ नि अलि निराकरण हुनुपर्छ। अलिकता चाहिँ नि सम्बन्धित एजेन्सीहरूले जसले विदेशी विज्ञापनमा पनि काम गर्नुहुन्छ भने र नेपाल सरकारको सेन्सर बोर्डले पनि ती सेन्सर गर्दाखेरि शब्दका प्रयोगहरू, कतिपय शब्दहरूले अर्थको अनर्थ पनि लाग्ने गर्छ, सुन्दाखेरि राम्रो हुँदैन, हेर्दाखेरिमा मानिसले अस्पष्टता हुन्छ र अनि त्यो विषयमा चाहिँ नि घर घरमा बहस हुन्छ। त्यो बहसलाई निराकरण गर्न चाहिँ नि नेपाल विज्ञापन सङ्घले म आइसकेपछि चाहिँ नि अब हामीले नेपाल सरकार सञ्चार मन्त्रालयसँग चाहिँ नि कमसेकम विज्ञापनको सेन्सरको काम चाहिँ नि चलचित्र विकास बोर्डलाई होइन, स्वयं विज्ञापन सङ्घलाई नै दिनुपर्छ भन्नेमा हाम्रो चाहिँ नि निर्णय भएको छ र त्यो निर्णयलाई हामी चाहिँ नि नेपाल सरकारसम्म पुर्याएर त्यसमा भाषिक शुद्धताहरू, कुनै वैदेशिक हस्तक्षेप छैन, कुनै देशले चाहिँ नि हाम्रो विज्ञापनलाई चाहिँ नि त्यति हस्तक्षेप गर्ने खालको अवस्था नेपालमा छँदा पनि छैन र यो भोलिको दिनमा रहने पनि छैन। त्यसमा चाहिँ नि यहाँलाई विश्वस्त गराउँछ।
जस्तै नेपालमा अहिलेसम्मको विज्ञापन हेर्ने हो भने सेन्सर बोर्डको काम विज्ञापन एजेन्सी यहाँले राखिसक्नु भएको छ। विज्ञापन एजेन्सीले गर्यो भने कुन चाहिँ शब्द अथवा चाहिँ कुन चाहिँ तस्विरहरू चाहिँ ठिक छ अथवा बेठिक छ भन्ने मूल्याङ्कन गर्न सकेला। नेपाली चलचित्रको सेन्सर गर्ने चलचित्र विकास बोर्डले विज्ञापनलाई सेन्सर गरिरहँदा उचित अथवा हामीले सोचेको जस्तो विज्ञापन प्राप्त गर्न सकिन्छ?
कुनै पनि विषयमा विज्ञता जुन संस्थासँग हुन्छ त्यो संस्थालाई जवाफदेहिता बनायो भने बल्ल त्यो सरकारले ती विषयमा अगाडि कदम राम्रो हुन्छ।
अहिलेसम्म आनको प्रतिनिधि चलचित्र विकास बोर्डमा लाने प्रचलन त छ
होइन, त्योतिर सम्भावना पनि छैन, सम्भावना छैन। किनभने आन आफैमा चाहिँ छुट्टै निकाय हो, स्वायत्त निकाय हो, उसले आफूले निर्णय गर्न सक्छ र देशले यदि चाहिँ नि आवश्यकता ठानेर चाहिँ नि कुनै जिम्मेवारी दियो भने त्यो जिम्मेवारी पूर्ण रूपमा वहन गर्न सक्छ।
कुनै बेला विदेशी विज्ञापन रोक्नुपर्छ भन्ने आवाज पनि उठेको थियो, किन होला यस्तो चाहिँ?
विदेशी विज्ञापन भन्नाले कस्तो भनेदेखि तपाईँले विभिन्न डिटिएच मार्फत, केबल नेटवर्क मार्फत हामीले घर घरमा टेलिभिजन हेर्छौँ। त्यो टेलिभिजन हेर्दाखेरिमा हामीले त्यो टेलिभिजनको लागि पैसा पनि तिर्छौँ कि तपाईँले भन्नु पऱ्यो कि म पैसा तिर्दिनँ, हामीलाई सित्तैमा दिएको छ भन्नु पऱ्यो। त्यो अवस्था त पक्कै पनि छैन। 1000-1100 रुपियाँदेखि 4000 5000सम्म चाहिँ नि मानिसले तिरिरहेका छन् होइन, किनभने हामी त्यति सम्पन्न पनि छौँ, जसले जति मूल्य राखे पनि तिरिहाल्छौँ होइन। जब त्यो पैसा तिरिन्छ भने त्यसको लागि विज्ञापन हेर्नुपर्छ भन्ने बाध्यता हुँदैन, विश्वमा कहीँ पनि हुँदैन। जबकि नेपालका टेलिभिजनहरूमा, पत्रिकाहरू, एफएमहरूमा हेर्नुभयो भने तपाईँले विज्ञापनको पैसा छुट्टै तिर्नुहुन्छ र त्यो विज्ञापनको कर पनि राज्यले पाउँछ र चाहिँ नि त्यो जनताले पनि हेर्दाखेरिमा त्यसको स्वाद भयो। तर विदेशी विज्ञापनको हकमा के हुन्छ भने तपाईँले न त त्यो नेपाल सरकारले कुनै कर पाउँछ त्यो बापतमा विज्ञापन हेरे बापतमा, न तपाईँले चाहिँ नि कुनै त्यसको चाहिँ नि मूल्याङ्कन गर्न सक्नुहुन्छ, किनभने त्यो विभिन्न भाषाभाषीका विज्ञापनहरू आउँछन्। त्यसले गर्दाखेरिमा या त तपाईँले केबुल या डिटिएचको मार्फतबाट हेरिने चिज नेपालीले सित्तैमा पाउनु पर्यो कि त्यस बापतमा हुन सक्ने सम्भाव्यता अध्ययन गरेर त्यसका कर भ्याटहरू असुल उप नेपाल सरकारले गरेको हुनु पर्यो। होइन भनेदेखि नेपाली जनताले घर घरबाट पैसा तिरेर चाहिँ नि विदेशी विज्ञापन हेर्ने हो भनेदेखि त यसले त देशको संस्कृतिलाई चाहिँ अवहेलना गरेको मूल्याङ्कन हुन्छ। त्यसले गर्दा त्यो क्लिन फिड भन्ने जुन शब्द छ त्यो चाहिँ लागू विगतमा ओली सरकारले चाहिँ लागू गरिसकेको थियो, विभिन्न कारणले सरकार परिवर्तन भयो, फेरि रोकियो। अब सायद फेरि पनि हामी 1-1.5 महिनामा ओली सरकार पाउँदैछौँ। थायी सरकार भएको अवस्थामा चाहिँ नि यस्ता कुराहरू सरकारको लागि झिनामसिना कुराहरू यो चाहिँ 3 महिनाभित्र हुने निर्णय हो। यसमा चाहिँ हामी हरेक नेपालीले चाहिँ आफ्नो शिर ठाडो गरेर चाहिँ नि हो अब चाहिँ हामी नेपाली हौँ भन्ने चाहिँ फिल गर्न विज्ञापनको माध्यमबाट पनि सकिन्छ।
तर क्लिन फिडको कुराकानी गरिरहँदा विरोध पनि आएका त थिए नि।
विरोध कसैले पनि गरेको छैन। विरोध त अब व्यापार गर्ने जसले पनि विरोध गर्छ नि। जस्तो अब हाम्रो विज्ञापन सम्बन्धी कुनै चाहिँ नि गलत किसिमको निर्णय भयो भने हामी विरोध गरिहाल्छौँ नि। जब राष्ट्रले हाम्रो राष्ट्रियता के हो भन्ने कुरोमा निर्णय गर्दैछ भने एउटा व्यापारीले चाहिँ नि त्यसको विरोधमा ओर्लिनु भनेको त सबभन्दा राम्रो उहाँले चाहिँ जुन ठाउँमा चाहिँ नि त्यो आश बढी गर्नुभएको छ भने त्यही ठाउँमा गएर व्यापार गर्दा भइगयो त। त्यहाँ क्लिन फिड जहाँ लागू छैन भन्ने मान्यता यदि छ भनेदेखि त्यो ठाउँमा गएर व्यापार गर्दा भयो।
राष्ट्रलाई घाटा पुर्याउने काम नगर।
राष्ट्रलाई घाटा होइन, यसमा व्यापारै होइन। क्लिन फिड भनेको अझै पनि तपाईँको सञ्चार माध्यमबाट म बुझाउन चाहँ, क्लिन फिड भनेको व्यापार होइन, क्लिन फिड भनेको राष्ट्रियता हो। र यदि तपाईँ नेपाल र नेपाली भनेर माया गर्नुहुन्छ भनेदेखि विदेशी विज्ञापन हेरेर चाहिँ पैसा तिर्नुपर्छ भन्ने चाहिँ यो विश्वमै नभएको कुरो। जबकि भनिन्छ कहिलेकाहीँ सिङ्गापुर या अर्को कुनै देशमा छ भने होइन, तपाईँको बङ्गलादेशमा पनि छ, पाकिस्तानमा पनि छ, हाम्रै छिमेकी मुलुकहरूमा पनि छ, नभए होइन। खालि के भने अब कतिपय देशले आफ्नो आन्तरिक कारणले अब यी सानसाना राजनीति मुद्दाहरूले गर्दाखेरिमा चाहिँ नि आफ्नो शिर उठाउन नसकेको अवस्थामा त्यस्ता कुरोले प्रतिबन्धित भएर बसेको अवस्था देखिन्छ भनेदेखि अबको दिनमा नेपाली हामी दक्षिण एसियामा पर्छौँ। यी दक्षिण एसिया मुलुकमा चाहिँ नि अब चाहिँ नि धनीमध्ये चाहिँ नि गनिन सक्ने अवस्थामा हामी पुगिसकेका छौँ। किनभने हामीका अन्तर्राष्ट्रिय विमानस्थलहरू धमाधम बनेका छन्। म्याक्सिमम् बढीभन्दा बढी 5 वर्षभित्रमा हामीले पूर्ण रूपमा 3-3 वटा अन्तर्राष्ट्रिय विमानस्थल पाउँछौँ। अहिले भएकोले चाँडा पुग्छ भनेदेखि हामी दक्षिण एसियाको सबभन्दा धनी राष्ट्र र भावी विश्वमा म भन्छु 20 वर्षमा हामी विश्वकै धनी राष्ट्रमध्ये पर्न सक्छौँ भनेदेखि अझै पनि हामी चाहिँ टाउको निहुराएर व्यापारको नाममा चाहिँ राष्ट्रियतै बेचिएर बसेर चाहिँ सधैँ यसरी चाहिँ देश चल्दैन। र देश बन्नको लागि हरेक नागरिकले कहाँनिर हो त राष्ट्रियता भनेको के हो? यदि मसँग बहस गर्नुहुन्छ भने फेरि पनि म बहस गर्न तयार छु। व्यापारमा यदि जोड्नुहुन्छ भनेदेखि हामी काठमाडौँको माइतीघर मण्डलामा जुन नाराबाजी हुन्छ, बेला बखतमा राष्ट्रियताका कुराहरू हुन्छ र त्यहाँ झन्डा बोकेर हिँडिन्छ भने यदि क्लिन फिड लागू गर्न सक्दैन सरकारले भने त्यो बोकेर हिँड्नुको कुनै अर्थ छैन। यदि जसले मान्यता राख्छ भने उसले उसले तत्त देशका झन्डा बोकेको हुन्छ, नेपाली झन्डाको कुनै अस्तित्व रहँदैन त्यो बेलामा। त्यस कारणले यहाँबाट राष्ट्रियता सुरु हुन्छ र यसै गरी हरेक पाइला पाइलाले अगाडि बढ्दै बढ्दै जाँदा हामी कुनै दिन विकासको चरममा पनि पुग्न सक्छौँ।
यहाँले आनको नेतृत्व गरिरहँदा अब भने समग्र विज्ञापन एजेन्सीलाई समेत समावेश भएको विज्ञापन नीति आउला?
पक्कै पनि आउँछ, किनभने हामीले सानोभन्दा सानो विज्ञापन एजेन्सीहरूलाई ठुलोभन्दा ठुला विज्ञापन एजेन्सीसम्म र सानोभन्दा सानो मिडियादेखि ठुलाभन्दा ठुला मिडियासँग हातेमालो गरेर अगाडि बढ्नेमा हामीले निर्णय गरेका छौँ। र त्यो निर्णयको आधारमा नेपाल विज्ञापन सङ्घ र मिडिया सोसाइटी जुन चाहिँ नि मिडियाको साझेदार सङ्घ छ र त्यसै गरी हामी एजेन्सीका साझेदार सङ्घ छौँ भने दुईवटा मिलेर हातेमालो गर्दै राष्ट्रलाई जुन कुरो भनौँ न हरेक ब्युरोक्रेटले या पोलिटिसियनले ती हरेक चिज जानेका हुँदैनन्, नजानेकै भएर सङ्घ संस्थाहरू बन्ने हो। नभएदेखि तपाईँको इन्जिनियरले गर्ने काम डक्टरले, डक्टरले गर्ने काम चाहिँ अर्को पिएचडी गरेको कुनै सोसियल साइन्समा पिएचडी गरेका मान्छेले चाहिँ गर्न सक्दैन। त्यसै गरी अलग अलग संस्था बनिने हो र अलग अलग संस्थाले आफ्नो एक्सपर्टिज जानेर राज्यलाई चाहिँ नि सहयोग, म भन्छु बारम्बार भन्ने गरेको छु कि हामी हिजोसम्म 9 महिने र 10 महिने सरकार लिएर हिँड्दै गरेर दलदलमा मात्र फसेका थियौँ भने अबका दिनमा थायी सरकार हुन्छ, कमसेकम उसको 5 वर्षको आयु रहँदाखेरिमा हामी जस्ता पखेटाहरू, प्वाख भन्दैनौँ हामी पखेटाको चाहिँ नि एउटा प्वाख हौँ र सिँगै पखेटा हामी होइनौँ, हामी प्वाख मात्र हौँ। प्वाख प्वाख मिलेर पखेटा राम्रो बनाइदियौँ भनेदेखि त्यो राष्ट्र उड्नलाई, चल्नलाई, चलायमान हुनलाई चाहिँ नि त्यो सरकारलाई मद्दत पुग्ने हुनाले हामी त्यसरी हातेमालो गरेर सरकारलाई यदि हामी गलत छौँ, जस्तो अघि पनि कुरोमा फेरि पनि यहाँलाई लिएर आउन चाहेँ, यदि क्लिन फिडको कुरोमा हामी गलत छौँ भने तत्त सब्जेक्टका विशेषज्ञहरूले हामीलाई र नेपाल सरकारलाई सम्बोधन गरिदिन सक्नु पर्यो कि यो यो कारणले चाहिँ नि हाम्रो राष्ट्रियता जोगिन्छ, हामी चाहिँ यसरी सम्पन्न मुलुकमा पुग्न सक्छौँ, यो काम चाहिँ नि उहाँहरूले विज्ञापन सङ्घले उठाएको कुरो गलत हो भन्ने कुरो चाहिँ नि सप्रमाण चाहिँ नि भन्नु पर्यो। एउटा चाहिँ नि आफ्नो व्यापारको लागि व्यापार गर्ने मात्र कुरो हो। त्यस कारण ती व्यापार नगरिकन अबको थायी सरकारले राष्ट्र, राष्ट्रियता र विकासका चरम कुराहरू जस्तो एयरपोर्टका कुरा, हाइड्रो पावरका कुरा, ठुल्ठुला कुरामा राज्यको ध्यान जान्छ भने हामीले यस्ता साना साना कम्पोनेन्टले चाहिँ नि हामी राष्ट्रियतामा पनि उहाँहरूलाई चाहिँ नि सहयोग गर्न तयार भएर आगामी दिनमा विज्ञापन सङ्घले नेपाल सरकारसँग धेरै नै सहयोग अपेक्षा गरेको छ।
हस्, यहाँले समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै मेरो शब्दहरू राख्न दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालको समग्र विज्ञापन एजेन्सीहरूलाई कसरी लैजानुपर्छ, नेपाल सरकारले के के गर्नुपर्ला, क्लिन the feed के हो, यो पनि कुराहरू आए। आजको समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।